पेट्रोलियम पदार्थको भण्डारणका लागि जग्गा खरिद गर्ने क्रममा करोडौं रुपैयाँको भ्रष्टाचार भएको सांसदहरूको आरोप। सरकारको पछिल्लो काम कारवाहीप्रति सत्तारूढ दलकै सांसदहरू असन्तुष्ट। नारायणगढ मुगलिन सडक खण्डमा आगामी दशैं अघि नै सवारी आवागमन सहज हुने गरी काम गर्न सरोकारवाला पक्षलाई प्रधानमन्त्री देउवाको निर्देशन। स्थलगत अवलोकनपछि देउवाले भन्नुभयो, काममा कुनै लापरवाही भए सिधै कारवाही गर्छु। तेस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागी हुन राष्ट्रिय जनता पार्टीको शीर्ष नेतृत्वलाई पदाधिकारीको दबाव। स्वाइन फ्लू अर्थात् मौसमी इन्फ्लुएन्जा ए भाइरसका कारण पछिल्लो 7 महिनामा 6 जनाको मृत्यु, सावधानी अपनाउन चिकित्सकको आग्रह। यमनमा 10 लाख बढी बालबालिका हैजाको उच्च जोखिममा रहेको सेभ the चिल्ड्रेनको भनाई। र बार्सिलोनाले अनुमति दिएसँगै ब्राजिलियन स्टार नेमार कीर्तिमानी रकमसहित फ्रान्सेली क्लब PSG जाने पक्का। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भण्डारण गर्न जग्गा खरिदमा करोडौं रुपैयाँको भ्रष्टाचार भएको सांसदहरूले दावी गरेका छन्। चलन चल्तीको भाव र खरिद गरिएको दरमा आकाश जमिनको फरक भएको भन्दै उनीहरूले भ्रष्टाचार गर्नेलाई उन्मुक्ति दिन नहुने बताए। संसदको सार्वजनिक लेखा समितिको आज बसेको बैठकमा सांसद धनराज गुरुङले जग्गा खरिदमा नाङ्गो आँखाले देखिने गरी भ्रष्टाचार भएको भन्दै 3 लाख रुपैयाँ पर्ने जग्गालाई 10 लाख रुपैयाँमा खरिद गरिएको र हरेक ठाउँमा फरक व्यक्तिबाट बिचौलियाले मालपोतबाट पास गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, भ्रम छर्नका लागि मात्र टेन्डर भएको छ, बगरमा गएर बालुवामा पानी फाले झैं राज्यको पैसा खन्याउन पाइँदैन। सांसद रामहरि खतिवड़ाले जग्गाधनी मार्फत डिल नगरेर दलाल लगाउनु गलत भएको बताउनुभयो। सांसद डिम्पल कुमारी झाले चलखेल गरी एकै दिनको अन्तरमा निगमले 6 लाख बढी मूल्य तिरेर जग्गा खरिद गरेको आरोप लगाउनुभयो। सांसद भरत शाहले जग्गाको नाममा चर्को मूल्यमा बगर खरिद गरेको आरोप लगाउँदै निगम मुलुकप्रति उत्तरदायी हुन आवश्यक रहेको बताउनुभयो। सो क्रममा आपूर्ति मन्त्री शिवकुमार मण्डलले टेन्डर प्रक्रियामा केही कमी कमजोरी भएको स्वीकार्दै खरिद प्रक्रियामा कानूनी व्यवस्था मिले नमिलेको तत्काल छानबिन गरी दोषीलाई कारवाही गर्ने आश्वासन दिनुभयो। निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले जग्गा प्राप्ति ऐन अनुसार समयमै किन्न नसकिने भएरै टेन्डर प्रक्रिया अपनाएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, ऐन अनुसार अधिग्रहण गर्दा धेरै लामो प्रक्रिया हुन्छ। सरकारी निर्देशन अनुसार नीतिसंगत तत्काल भण्डारण बनोस् भन्ने उद्देश्यले खरिद गरिएको हो। यस विषयमा थप छलफल गर्न लेखा समितिले पर्सि शुक्रबार पुनः बैठक बोलाएको छ।
गृहमन्त्री जनार्दन शर्माले राजनैतिक दलहरूलाई निरुत्साहित गर्ने मनसायका साथ प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2074 नल्याएको स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा आज बसेको संसदको राज्य व्यवस्था समितिको बैठकमा मन्त्री शर्माले विधेयकमाथिको छलफलको निष्कर्षका आधारमा परिमार्जन गर्न सकिने बताउनुभयो। विगतका ऐनमा भएका केही व्यवस्थालाई विधेयकमा निरन्तरता दिएको बताउँदै उहाँले निष्पक्ष रूपमा निर्वाचन गर्नका लागि आवश्यक सिद्धान्तहरूलाई ध्यानमा राखेर दलहरूको आवश्यकता र मागलाई सम्बोधन गर्ने गरी विधेयक ल्याइएको दावी गर्नुभयो। महिला, अल्पसंख्यक, आदिवासी जनजाति, थारू, दलित, मधेसी, मुस्लिम, अपाङ्गता भएका व्यक्ति तथा पिछडिएका क्षेत्रका प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको मन्त्री शर्माको भनाइ थियो। सांसदहरूले पेश गरेको संशोधन प्रस्तावका बारेमा समितिमा दफावार छलफल गरेर निष्कर्षमा पुग्न सकिने उल्लेख गर्दै मन्त्री शर्माले तोकिएकै समयमा प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्नका लागि विधेयक ल्याइएको दावी गर्नुभयो। समिति बैठकमा विधेयकमाथिको दफावार छलफलका क्रममा धारणा राख्दै पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष वामदेव गौतमले मतदाताले मत दिन्न भन्ने व्यवस्था जबरजस्ती ल्याइएको आरोप लगाउनुभयो। सो व्यवस्थाका कारण एनजीओहरूले जनतालाई भड्काउन सक्ने तर्क गर्दै गौतमले संविधानमा नभएको व्यवस्थाले नेपालको राजनीतिक सिस्टमलाई अवज्ञा गर्न खोजेको दावी गर्नुभयो। सांसद मीना पुनले विदेशमा रहेका नेपालीले उतैबाट मत हाल्न पाउने र समानुपातिक तर्फ उम्मेद्वार समेत हुन पाउने व्यवस्था हुने गरी विधेयक परिमार्जन गर्नुपर्ने सुझाउनुभयो। सांसद रामेश्वर खनालले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेको उम्मेदवारी खारेज गर्ने व्यवस्था विधेयकमा हुनुपर्ने माग गर्नुभयो। सांसद शक्ति बस्नेतले प्रतिस्पर्धी दुई उम्मेद्वारको बराबर मत आएमा दुवैलाई विजयी घोषित गरेर पालै पालो काम गर्ने अवसर दिनुपर्ने बताउनुभयो।
सत्तारूढ नेतृत्वकर्ता दल नेपाली कंग्रेसकै सांसदले सरकारको काम कारवाहीप्रति असन्तुष्टि जनाएका छन्। व्यवस्थापिका संसदको आजको बैठकको विशेष समयमा बोल्दै सांसद धनराज गुरुङले एनसेलको लाभकरलाई उन्मुक्ति दिन खोज्नेलाई कारवाही प्रक्रिया अगाडि बढाउनुको सट्टा सरकारले संरक्षण गरिरहेको आरोप लगाउनुभयो। उहाँले विश्वचर्चित पनामा पेपर्स काण्डमा मुछिँदा पाकिस्तानी प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने, तर त्यही पनामा पेपर्सले नेपाली 13 जना उद्योगी व्यापारीको नाम उल्लेख गर्दा समेत सरकारले छानबिन अगाडि नबढाउनु आश्चर्यजनक भएको बताउनुभयो। कालो सूचीमा भएको र अघिल्लो योजनाको सम्बन्धमा ब्याङ्क ग्यारेन्टी समेत जफत भएको गेजुवा कम्पनीलाई पुनः बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माणको जिम्मा दिनु सरकारको चरम लापरवाही भएको टिप्पणी गर्दै गुरुङले प्रचलित कानून मिचेर आयल निगम आफैले जमिन खरिद गर्दा सरकार मौन बस्नुले आर्थिक चलखेलको संकेत मिलेको दावी गर्नुभयो। एमाले सांसद गंगालाल तुलाधरले शिक्षा ऐन पारित भएको 14 महिना बितिसक्दा पनि शिक्षा नियमावली नभएकोमा सरकारको ध्यानाकर्षण गराउँदै नियमावली नआउँदा शिक्षा क्षेत्र तहस नहस हुँदै गएको बताउनुभयो। उहाँले शिक्षक सेवा आयोगको परीक्षा स्थगित नगर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। माओवादी केन्द्रका रामनारायण बिडारीले नेसनल ट्रेडिङको आर्थिक अवस्था दिन प्रतिदिन धराशयी बन्दै गएकोमा चिन्ता व्यक्त गर्दै ट्रेडिङको जग्गा नेपाल आयल निगमले खरिद गर्दा नियम पालना नगरेको बताउनुभयो। राष्ट्रिय जनता पार्टीका ब्रिजेश कुमार गुप्ताले पक्षपातपूर्ण रूपमा सरकारले कपिलवस्तुको तिलौराकोटका जग्गा अधिग्रहण गरेको भन्दै किसानलाई उचित मूल्य दिएर मात्र अधिग्रहण कार्य अगाडि बढाउन माग गर्नुभयो। संघीय समाजवादी फोरमका शिवजी यादवले तराई मधेसका अधिकांश जिल्लामा समयमा वर्षात नहुँदा रोपाई नभएको उल्लेख गर्दै सुक्खाग्रस्त क्षेत्र घोषणा गरी कृषकलाई राहत दिन माग गर्नुभयो। नेकपा मालेका ऐन्द्र सुन्दर नेङमाङले स्थानीय तहलाई अधिकार प्रत्यायोजन गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका दिल्ली प्रसाद काफ्लेले दुर्गम क्षेत्रका स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी नहुँदा समस्या भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
यस्तै व्यवस्थापिका संसदले संविधानमा उल्लेख भएका तीनवटा आयोगसँग सम्बन्धित विधेयक पारित गरेको छ। संसदको आजको बैठकले राष्ट्रिय दलित आयोग विधेयक 2074, राष्ट्रिय समावेशी आयोग विधेयक 2074 र आदिवासी जनजाति आयोग विधेयक 2074 पारित गरेको हो। उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले प्रस्तुत गर्नुभएको विधेयक बैठकले सर्वसम्मत पारित गरेको हो। दफावार छलफलपछि सामाजिक न्याय तथा मानवाधिकार समितिको प्रतिवेदनसहित पेश भएका विधेयकमाथिको छलफलका क्रममा भने सांसदले संवैधानिक हैसियतका आयोग भए पनि अधिकारमा कटौती गरिएको टिप्पणी गरेका थिए। राष्ट्रिय दलित आयोग विधेयकमाथिको छलफलमा सांसदले दलित शब्द नै परिवर्तन गर्नुपर्ने बताए। यस्तै राष्ट्रिय समावेशी आयोग विधेयकमाथिको छलफलमा भने सबैलाई समावेशी हुने गरी ल्याइएको यस ऐन कार्यान्वयनलाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। उनीहरूले आदिवासी जनजाति आयोगसँग सम्बन्धित ऐनलाई पनि राष्ट्रिय जनजाति आयोग ऐन बनाउनु पर्ने बताएका थिए। यस्तै बैठकमा स्थानीय विकास मन्त्री गच्छेदारले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक 2074 प्रस्तुत गर्नुभएको छ। संसदको अर्को बैठक पर्सि शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले मुगलिन नारायणगढ सडक खण्ड स्तर उन्नतिका कार्य जतिसक्दो चाँडो सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। निर्माणाधीन सडक खण्डको आज स्थलगत अवलोकन गर्दै प्रधानमन्त्री देउवाले आगामी दशैं अगावै सवारी साधन आवागमन सहज हुने गरी काम गर्न निर्देशन दिनुभएको हो। निरीक्षणपछि सञ्चारकर्मीसँग प्रधानमन्त्री देउवाले भन्नुभयो, काममा कुनै लापरवाही भएको पाइए उसलाई म सिधै कारवाही गर्छु। सडक निर्माणमा कुनै निकायबाट असहयोग भएको पाइए समस्या समाधानका लागि आफै पहल गर्ने आश्वासन दिँदै उहाँले राम्रो काम गर्नेलाई प्रोत्साहन गरिने उल्लेख गर्नुभयो। तोकिएको मितिभन्दा एक वर्ष ढिला हुँदा समेत 50% मात्र काम सम्पन्न हुनु दुखद भएको प्रधानमन्त्रीको भनाइ थियो। उहाँले भन्नुभयो, मुलुकका लागि धेरै महत्व राख्ने यो सडक निर्माणमा ढिलासुस्ती हुनुहुन्न। अब समय तालिका बनाएर मलाई बुझाउनुहोस् र सोही अनुसार काम अघि बढाउनुहोस्। सडक निर्माणमा कामदारको सुरक्षाका लागि अन्तर्राष्ट्रिय सुरक्षा मापदण्ड बनाउन निर्देशन दिँदै प्रधानमन्त्री देउवाले बटुवा र यात्रुको सुरक्षालाई ध्यानमा राखी सडकमा देखिएका जोखिमहरू तत्काल व्यवस्थापन गर्न आग्रह गर्नुभयो।
चिकित्सा शिक्षा ऐन पारितका विषयमा सरकारी पक्षले ठोस धारणा दिन नसकेपछि अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी पक्षबीचको वार्ताको क्रम टुटेको छ। लगातार 5 दिनसम्म भएको वार्तामा डाक्टर केसीको 11 बुँदे माग मध्ये महत्वपूर्ण शिक्षा ऐन सम्बन्धमा सरकारी वार्ता टोली बारम्बार पन्छिएपछि दुई पक्षबीच आज वार्ताको टेबलमै बसेनन्। पहिलो दिनको वार्तामा ऐन पारितको विषयमा आफ्नो क्षेत्राधिकारभित्र नपर्ने र सो विषयबारे दलका शीर्ष नेतासँग छलफल गरेर धारणा दिने बताए पनि सरकारी पक्षले 5 दिनसम्म झुलाएको डाक्टर केसीका प्रतिनिधिले आरोप लगाएका छन्। आज साँझ एक विज्ञप्ति जारी गर्दै केसीका प्रतिनिधिले चिकित्सा शिक्षा ऐन पारित सम्बन्धमा सरकारी पक्षले ठोस धारणा नबनाएसम्म वार्तामा बस्नुको औचित्य नरहेको जनाएको छ। ठोस मार्गचित्र तथा तयारी बिना नै सरकारी पक्ष वार्तामा आउने गरेकाले यसअघिका 5वटा वार्ता निष्कर्षविहीन भएको भन्दै विज्ञप्तिमा सरकारले ठोस प्रगति विवरण प्रस्तुत नगरेसम्म वार्तामा सहभागी नहुने उल्लेख छ। डाक्टर केसीका प्रतिनिधिले वार्तालाई कर्मकाण्डीको संज्ञा दिएका छन्। यसैबीच चिकित्सा शिक्षा सुधारका लागि भन्दै 11औं पटक अनसन बसेका डाक्टर केसीको समर्थनमा आवासीय चिकित्सकले राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा आजदेखि पठन पाठन र बहिरङ्ग सेवा ठप्प पारेका छन्। केसीको माग सम्बोधन गर्न सरकार संवेदनशील नदेखिएको भन्दै चिकित्सकहरू बहिरङ्ग सेवा नै बन्द गरेर आन्दोलनमा उत्रिएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय जनता पार्टी नेपालको पदाधिकारी बैठकमा तेस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागी हुनुपर्ने दबाव बढेको छ। काठमाडौँको बबरमहल स्थित पार्टी केन्द्रीय कार्यालयमा आज सुरु पदाधिकारी बैठकमा बोल्ने अधिकांश सदस्यले पहिलो र दोस्रो चरणको निर्वाचन बहिष्कार गरे पनि आफ्नो आधार क्षेत्र रहेको 2 नम्बर प्रदेशमा हुने निर्वाचनमा सहभागी हुनुपर्ने मत बलियो बनेको हो। तत्कालीन अवस्थामा संविधान संशोधन हुने सम्भावना नरहेको भन्दै नेताहरूले आफ्ना माग स्थापित गराउन निर्वाचनमा सहभागी हुनुपर्नेमा जोड दिएका हुन्। उनीहरूले निर्वाचनलाई नै आन्दोलनको एक स्वरूपका रूपमा प्रयोग गर्न सुझाएका छन्। सरकारले 2 नम्बर प्रदेशका 8 जिल्लामा आगामी असोज 2 गते निर्वाचन गर्ने निर्णय गरे पनि राजपाले सहभागिताबारे ठोस निर्णय गरेको छैन। बैठकको पहिलो दिन बोल्ने 12 जना मध्ये अधिकांशले संविधान संशोधनका लागि तत्काल 2/3 पुग्ने अवस्था नरहेको भन्दै आन्दोलनको व्यवस्थापन गर्न नेतृत्वलाई सुझाएका छन्। त्यस्तै महासचिव केशव झाले राजपा नेपाल लोकतान्त्रिक पार्टी भएकाले निर्वाचनबाट भाग्न नहुने बताउनु भएको थियो। निर्वाचनबाट प्राप्त हुने जनमत अनुसार अघि बढ्नुपर्ने भएकाले त्यसबाट नभाग्न नेतृत्वलाई उहाँको सुझाव थियो। नेता जङ्गीलाल रायले निर्वाचनमा भाग लिँदैमा मधेसका मुद्दा समाप्त नहुने भन्दै स्थानीय चुनाव बहिष्कार गर्न नहुने बताउनु भएको थियो। उहाँले संसदमा दर्ता भएको संशोधन प्रस्तावलाई अगाडि बढाउनु पर्ने र त्यसको परिणाम जस्तो आए पनि स्वीकार्नुपर्ने धारणा राख्नु भएको थियो। बैठकमा बोल्ने अधिकांश नेताले आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न नेतृत्व चुकेको भन्दै संघर्षको स्पष्ट खाका ल्याउन नेतृत्वलाई सुझाएका थिए। 3 दिनसम्म चल्ने पदाधिकारी बैठकमा पार्टी अध्यक्ष महन्त ठाकुरले आज राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सो प्रतिवेदनमाथि सदस्यहरूले बोल्ने क्रम आजै सुरु भएको हो। यसैबीच राजपाले आफ्नो नयाँ कार्यालय आजबाट सञ्चालनमा ल्याएको छ। मधेस केन्द्रित 6 दल मिलेर बनेको राजपाले राजधानीको बबरमहल स्थित नयाँ कार्यालयको आज उद्घाटन गरेको हो।
नेकपा माओवादी केन्द्रले आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि शीर्ष नेतालाई खटाउने भएको छ। राजधानीको लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहालको निवासमा आज बसेको पार्टीको हेडक्वार्टर बैठकले 2 नम्बर प्रदेशको चुनावी अभियानमा शीर्ष नेतालाई नै खटाउने निर्णय गरेको हो। बैठकले अध्यक्ष दाहाललाई सिरहा, नेताहरू नारायण काजी श्रेष्ठलाई सर्लाही, रामबहादुर थापालाई धनुषा, हरिबोल गजुरेललाई रौतहट, दीननाथ शर्मालाई पर्सा, चक्रपाणी खनाललाई सप्तरी, दिलाराम आचार्यलाई बारा र विश्वभक्त दुलाललाई महोत्तरीमा खटाउने निर्णय गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। यस्तै बैठकले 7वटै प्रदेशमा राष्ट्रिय महाधिवेशन आयोजक समितिका सदस्यलाई सहभागी गराई पार्टी प्रशिक्षण सञ्चालन गर्ने निर्णय पनि गरेको छ। बैठकले प्रादेशिक र संघीय निर्वाचनका लागि केन्द्रीय कार्यालयका सदस्यको कार्यविभाजन समेत गरेको प्रवक्ता भूषालले बताउनुभयो।
स्वाइन फ्लू अर्थात् मौसमी इन्फ्लुएन्जा ए भाइरसका कारण राजधानी काठमाडौँमा थप एकजनाको मृत्यु भएको छ। स्याङ्जामा थप 5 जनामा संक्रमण पुष्टि भएको छ। राजधानीको ग्रीन सिटी अस्पतालको भेन्टिलेटरमा उपचार गराइरहेकी पोखराकी 36 वर्षीय एक महिलाको इन्फ्लुएन्जाका कारण आज मृत्यु भएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत महामारी व्यवस्थापन शाखाका प्रमुख डाक्टर गुणनिधि शर्माले 7 महिनाको अवधिमा फ्लूका कारण 6 जनाको मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु हुनेमा पोखराका 3, काठमाडौँका 2 र स्याङ्जाका 1 जना रहेका छन्। यसैबीच स्याङ्जामा बिरामी परेका 20 जनाको नमुना संकलन गरी परीक्षण गर्दा 5 जनामा सिजनल फ्लूको इन्फ्लुएन्जा ए को संक्रमण भेटिएको छ। एकजनामा भने इन्फ्लुएन्जा बी पोजिटिभ भेटिएको स्याङ्जाका जिल्ला जनस्वास्थ्य कार्यालयका जनस्वास्थ्य अधिकृत रामचन्द्र अर्यालले जानकारी दिनुभयो। वालिङ नगरपालिका 14 का 49 वर्षीय खुम प्रकाश अर्यालको गत 12 गते स्वाइन फ्लूबाट मृत्यु भएपछि काठमाडौँबाट गएको चिकित्सकको टोली 20 जनाको रगत परीक्षण गर्दा 5 जनामा स्वाइन फ्लूको पुष्टि गरेको हो। मुलुकमा केही साता यता मौसमी रुगाखोकी सिजनल फ्लूको त्रास बढ्दै गएको छ। यो श्वास प्रणालीको संक्रामक रोग हो। यसले रुगाखोकीको भाइरस जस्तै फोक्सो, घाँटी र नाकको कोशिकालाई प्रभावित पार्छ। डराइहाल्नुपर्ने अवस्था नभए पनि सावधानी भने अपनाउनु पर्ने चिकित्सकको सुझाव छ। एक रिपोर्ट।
काठमाडौँ युनिभर्सिटीबाट चाहिँ प्राप्त भएको औषधि त्यहाँ लगाएको उपचार चलिरहेको छ। डब्लुएचओको टोली यहीँ छ, हरेक दिनमा जस्तो अनुगमन गर्छ।
वालिङमा मौसमी रुगाखोकी, जसलाई बोलीचालीमा स्वाइन फ्लू भन्छौ, त्यसैको प्रकोप देखिएको छ। यसलाई महामारीको रूप लिन नदिन अपनाइएको सतर्कताबारे बताउँदै जिल्ला जनस्वास्थ्य कार्यालय स्याङ्जाका जनस्वास्थ्य अधिकृत रामचन्द्र अर्याल। सन् 2009मा यसले महामारीको रूप लिएको थियो। त्यसपछि मानिसहरू स्वाइन फ्लूको नामले पनि तर्सिने गरेका छन्। विगतलाई हेर्ने हो भने पनि 2015मा यस रोगकै कारण जाजरकोटमा 8 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ। स्याङ्जाको वालिङमा यसको प्रकोप देखा परे पनि महामारीको रूपमा फैलन सक्ने सम्भावना निकै कम रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको इपिडेमियोलोजी तथा महामारी व्यवस्थापन शाखा प्रमुख डाक्टर गुणनिधि शर्मा बताउनुहुन्छ।
वालिङमा भएकोलाई त्यहाँको स्थानीय स्तरको चाहिँ प्रकोप भन्छौँ। यसले देशैव्यापी रूपमा महामारीको स्थिति चाहिँ नहोला भन्छौँ।
राजधानीको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दैनिक 10 देखि 15 जना बिरामी पुग्ने गरेका छन्। गएको आइतबारदेखि मंगलबारसम्म 50 बढी बिरामीले परीक्षण गराएका छन्। स्याङ्जाकै वालिङमा पनि दैनिक 30 जनाको संख्यामा बिरामी अस्पताल पुग्ने गरेका छन्। पछिल्लो पटक त्यहाँबाट 20 वटा नमुना संकलन गरी परीक्षण गर्दा 5 जनामा इन्फ्लुएन्जा ए पोजिटिभ भेटिएको छ। यसको लक्षणबारे बताउँदै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका रिसर्च संयोजक डाक्टर शेरबहादुर पुन।
उच्च ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने, घाँटी दुख्ने, हल्का डायरिया हुन सक्छ, बालबालिका बान्ता हुन सक्छ, जिउहरू दुख्ने हुन्छ अनि श्वास प्रश्वासमा अवरोध आउन सक्छ।
यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा छिटो र सजिलैसँग सर्ने भएकाले जोखिम उच्च छ, तर आत्तिहाल्नुपर्ने अवस्था छैन। विशेष गरी यसले रोग प्रतिरोधात्मक क्षमता कम भएका तथा दीर्घ रोगीका बिरामीलाई बढी दुःख दिने गर्छ। पुनः डाक्टर पुन।
सकेसम्म सार्वजनिक स्थल नजाने, यदि गएको छ भने राम्रोसँग हातहरू चाहिँ धोएर मात्र अरू घरको सरसामानहरू छुँदाखेरि घरमा सर्ने सम्भावना कम हुन्छ। संक्रमित व्यक्ति आफै बाहिर नै नगएर घरमै आराम गरेर बस्यो भने सार्ने सम्भावना धेरै कम गराएर जान्छ।
स्याङ्जासँगै कास्की, रूपन्देही, कपिलवस्तु लगायतका केही जिल्लामा यस रोगको बिरामीको संख्या बढ्दै गइरहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। शाखाका प्रमुख डाक्टर शर्मा।
75 जिल्लाका जिल्ला स्वास्थ्य कार्यालय सबै सतर्क अवस्थामा छौँ। आवश्यक सबै पूर्व तयारी गरेका छौँ। जहाँ जहाँ चाहिँ देखिने सम्भावना भएका छौँ, जिल्ला जनस्वास्थ्य कार्यालयको ऱ्यापिड रेस्पोन्स टिम अलर्ट छ।
मौसमी रुगाखोकीका रूपमा देखिने यस्ता भाइरसले सुरुमा माथिल्लो श्वास प्रश्वास प्रणालीमा संक्रमण भए पनि बिस्तारै फोक्सोमा सर्ने र निमोनिया गराएर ज्यानै समेत लिन सक्छ। मौसमी रुगाखोकीलाई घातक रूपमा लिनुभन्दा पनि सचेत हुन आवश्यक छ। समयमै उपचारका लागि अस्पताल पुग्न सके बेलैमा रोगको निदान गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य शिलान्यास भएको 16.5 महिनापछि आज सुरु भएको छ। पर्यटन मन्त्री जितेन्द्र नारायण देवले आज एक कार्यक्रमका बीच विमानस्थल निर्माणको काम शुभारम्भ गर्नुभएको हो। सो क्रममा मन्त्री देवले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणपछि देशको समृद्धि र विकासमा योगदान दिने कोशे ढुङ्गा हुने बताउनुभयो। सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको विमानस्थल चीनको एक्जिम बैंकको करिब 22 अर्ब रुपैयाँ ऋणमा निर्माण हुने भएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास अनुदान वितरणका लागि भन्दै स्थानीय विकास मन्त्रालयलाई 53 अर्ब रुपैयाँ प्रदान गरेको छ। आगामी एक वर्षभित्र निजी आवास पुनर्निर्माण गर्ने उद्देश्यले अनुदान वितरणका लागि समयसीमा निर्धारण गरेको प्राधिकरणले जिल्लामा पहिलो, दोस्रो र तेस्रो किस्ताको रकम अभाव हुन नदिन अग्रिम रूपमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले आज रकम पठाएको प्रवक्ता यमलाल भूषालले जानकारी दिनुभयो। यसैबीच काष्ठमाण्डप मन्दिर पुनर्निर्माणको नेतृत्व लिन काठमाडौँ महानगरपालिका अग्रसर भएको छ। जनसहभागिता सहित विज्ञहरूको राय लिएर महानगरले काष्ठमाण्डप पुनर्निर्माण गर्न अग्रसरता लिएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आजको बैठकमा प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलले जनसहभागिता सहित सम्बन्धित विज्ञको राय सुझाव लिएर पुनर्निर्माणको नेतृत्व लिनुपर्ने बताएपछि महानगरपालिकाले अग्रसरता देखाएको हो।
काठमाडौँ उपत्यकाबाट संकलन भएको फोहोर फाल्न नुवाकोटको ओखरपौवा वासीले पुनः अवरोध पुर्याएका छन्। काठमाडौँबाट फोहोर बोकेर डम्पिङ क्षेत्र पुगेका करिब 300 कन्टेनरलाई आज बिहानभर उनीहरूले रोकेका थिए। जथाभावी फोहोर फाल्नाले स्वास्थ्यमा गम्भीर समस्या उत्पन्न भएको तथा दुर्गन्धले दैनिक जीवन नै प्रभावित भएको भन्दै ओखरपौवा वासीले भोलिबाट फोहोर फाल्न नदिने बताएका छन्। ककनी गाउँपालिका 2 का वडाध्यक्ष केदार पौडेलले विगतको सहमति विपरीत जथाभावी फोहोर फालेको, औषधि छर्केर रोगको संक्रमण नियन्त्रण नगरेको, माटोले पुर्ने काम नभएकाले भोलिबाट फोहोर फाल्न पूर्ण रूपमा प्रतिबन्ध लगाएको बताउनुभयो। यसैबीच वार्ताका लागि काठमाडौँ आएको ककनी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 का वडा अध्यक्ष सहितको टोलीलाई महानगर प्रमुखले 4 दिनपछि सिसडोलको स्थलगत अनुगमन गरेपछि मात्रै स्थानीयको मागबारे औपचारिक धारणा राख्ने बताएका छन्। वडा नम्बर 3 का वडा अध्यक्ष बजगाईले महानगर प्रमुख स्थलगत अनुगमनमा नगएसम्म फोहोर फाल्न नदिने बताउनुभयो।
तराईका विभिन्न जिल्लामा 22वटा स्थानीय तह थप्ने सरकारको निर्णय विरुद्ध दायर रिटमाथि सर्वोच्च अदालतले बहस नोट झिकाउन आदेश दिएको छ। प्रधान न्यायाधीश गोपाल पराजुली र न्यायाधीश पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले आज निवेदक पक्षका वकिललाई लिखित बहस नोट पेश गर्न आदेश दिएको हो। बहस नोट पेश गर्ने मिति भने तय नगरिएको रिट निवेदक अधिवक्ता धनबहादुर श्रेष्ठले जानकारी दिनुभयो।
पाल्पाको तिनाउ गाउँपालिका 3 दोभानमा पहिरो खस्दा सिद्धार्थ राजमार्ग अन्तर्गत तानसेन बुटोल सडक खण्ड अवरुद्ध भएको छ। दोभानदेखि सिद्धबाबा क्षेत्रमा दिनहुँ खस्ने पहिरोले राजमार्ग अवरुद्ध हुने गरेको छ। वर्षा नरोकिएकाले अवरुद्ध सडक खुलाउन समस्या भएको ट्राफिक प्रहरी प्रमुख प्रवीण आचार्यले बताउनुभयो। उहाँका अनुसार वर्षासँगै दोभानमा रहेको डोजरले काम गर्न नसकेकाले समस्या भएको हो। राजमार्ग अवरुद्ध हुँदा बुटोलबाट पोखरा, पाल्पा लगायतका स्थानमा हिँडेका र त्यसतर्फबाट आएका सवारी साधन बाटोमा अलपत्र परेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लगानी बोर्डले ठूला आयोजना निर्माणमा देखिएका विभिन्न व्यवधान हटाउन कार्यविधि संशोधनका लागि सम्बन्धित निकायलाई निर्देशन दिएको छ। त्यसका लागि आवश्यक छलफल गर्ने बोर्डले जनाएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा आज बसेको बोर्डको बैठकले ठूला आयोजना निर्माणका क्रममा राष्ट्रिय वन क्षेत्र सम्बन्धी कार्यविधि र संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधार निर्माण एवं सञ्चालन सम्बन्धी कार्यविधि सम्बन्धित निकायसँग छलफल गरी परिमार्जन गर्न वन तथा भू संरक्षण मन्त्रालयलाई निर्देशन दिएको हो। संशोधन प्रक्रियामाथि थप छलफल गरेर कार्यविधि अघि बढाउने निर्णय गरेको बोर्डका प्रमुख कार्यकारी निर्देशक CEO Mahaprasad अधिकारीले जानकारी दिनुभयो। बैठकले अरुण तेस्रो र अप्पर कर्णाली जलविद्युत आयोजना निर्माणका क्रममा देखिएको वनसँग सम्बन्धित समस्यालाई सम्बोधन गर्ने निर्णय गरेको अधिकारीले जानकारी दिनुभयो। आजको बैठकले धरान उपमहानगरपालिकाबाट निस्कने फोहोरलाई व्यवस्थापनका लागि भेन्चर वेस्ट टु एनर्जी नामक कम्पनीसँग भएको सम्झौता स्वीकृत गरेको छ। धरान उपमहानगरबाट निस्कने फोहोरबाट सीएनजी ग्यास उत्पादनका लागि 25 करोड रुपैयाँको लगानी स्वीकृत गर्ने निर्णय आजको बैठकले गरेको हो। यस्तै परियोजना लगानी सम्झौता अन्तर्गत ओम सीसी ओम सिमेन्ट उद्योग सञ्चालनका लागि चिनिया कम्पनीसँग लगानी सम्झौता गर्ने निर्णय गरेको CEO अधिकारीले जानकारी दिनुभयो। आगामी भादो 19 गतेभित्र सम्झौता कार्य सम्पन्न गर्न आजको बैठकले बोर्डको कार्यालयलाई अख्तियारी दिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। गृहयुद्धको चपेटामा फसेको यमनमा 10 लाख बढी बालबालिका हैजाको उच्च जोखिममा रहेको सेभ the चिल्ड्रेनले जनाएको छ। तीमध्ये 2 लाख बालबालिकाको अवस्था दयनीय रहेको जनाइएको छ। गत अप्रेल यता हैजाकै कारण 1900 जनाले ज्यान गुमाइसकेका छन्। बालबालिकामा हैजाको जोखिम भएका कारण मृत्यु हुने सम्भावना उच्च रहेको भन्दै सचेत हुन सेभ the चिल्ड्रेनले आग्रह गरेको छ। यमनमा गृहयुद्ध सुरु भए यता हैजा संक्रमितको संख्या 4,30,000 पुगिसकेको सेभ the चिल्ड्रेनको तथ्याङ्क छ।
अब खेल प्रसंग। स्पेनिस क्लब बार्सिलोनाका ब्राजिलियन फरवार्ड नेमार फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSG जाने निश्चित भएको छ। स्पेनिस जायन्ट बार्सिलोनाले आफ्ना फरवार्डलाई क्लब छाड्न अनुमति दिएसँगै नेमार कीर्तिमानी मूल्यमा PSG जाने पक्का भएको हो। स्पेन पुगेका नेमारले आज मात्रै टिमका सहकर्मीसँग बार्सिलोना छाड्न लागेको पुष्टि गरेका छन्। फ्रान्सेली क्लब PSGले विश्व फुटबलको कीर्तिमानी मूल्य 19 करोड 80 लाख पाउन्डमा नेमारलाई भित्र्याउने तयारी गरिरहेको थियो। बार्सा प्रशिक्षक अर्नेस्टो वेलवेर्डले ट्रेनिङ सेसनमा नेमारको भविष्यको विषयमा कुराकानी गर्दै क्लब छाड्नका लागि अनुमति दिएका थिए। बार्साले नेमारको रिलिज क्लज 19 करोड 80 लाख पाउन्ड तोकेको छ। फ्रान्सेली क्लब PSG विश्व फुटबलका सुपरस्टार नेमारलाई सो रकम तिर्न तयार देखिएको छ। हस्ते यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।